सहकारी ठगीमा मुछिएका रवि लामिछानेको हिजो छानबिन समितिले बयान लिएर सकेको छ। रवि, जीबी र छवि मुछिएको सहकारी ठगीमा छविको र रविको बयान लिएर सकिएको हो।
नो if no but, हाम्रो कुरा clear cut.
No if no but, हाम्रो कुरा क्लियर कट। मुखले सुशासनको शुद्ध शान्ति गर्ने रवि लामिछानेको बोलीमा जस्तै व्यवहारमा आफूलाई उतारेको भए सायद आज सूर्य थापाको इजलासमा सूर्य अस्ताएसम्म बयान दिनु पर्दैन थियो होला। रवि, छवि र जीबी जोडिएको सहकारीको जालो माथिको अनुसन्धानमा लगभग टुङ्गिएको छ। समितिले अन्तिममा रवि लामिछानेसँग बयान लिएर फाइल क्लोज गर्ने भएको छ। जीबीले जिउ लुकाएर टाप भागेपछि सबै दोष थुप्रिएको रविको टाउको हालिदिएर उम्केका रवि र छविहरूको सहकारीमा फस्ने लगभग पक्का रहेको छ। किनकि सहकारीमा सर्वसाधारण ठग्ने काम सिङ्गो एउटा जीबीको बलमा मात्र नभएको र यसअघि सार्वजनिक भएका प्रमाणहरूले पुष्टि गरेको छ। रविले जीबीको टाउकोमा सहकारीको तातो पानी खनाए पनि रवि संलग्न आशंकामा कङ्ग्रेसले माग गरे संसदीय छानबिन समितिको उच्च स्तरीय अहिलेको पुष्टि भएको छ। समितिले अध्यक्षको हैसियतमा बचतकर्ता ठग्ने गीतेन्द्र बाबु अर्थात् जीबी राईको भूमिका प्रतिशतको हिसाबले बढी भए पनि यसको आंशाहारी पदाधिकारी र सहकारीबाट रकम गएको गोर्खा मिडियाका तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछाने पनि रहेको प्रारम्भिक निष्कर्ष निकालेको छ। समिति प्रतिवेदन लेखनको तयारीमा रहेको छ। छानबिन समितिले रवि फस्ने कुरामा काङ्ग्रेस लगभग सुरुदेखि नै जानकार थियो। त्यही भएर काङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले प्रमाणको बिटो भन्दै पत्रपत्रिका र सञ्चार माध्यममा आएका समाचारहरूलाई आधार मानेर रवि लामिछानेलाई जाक्न संसदमा समिति गठनको माग गरे। तर अहिले रविको कमजोरी र भूमिका प्रष्ट भइसकेको अवस्थामा उनलाई कानुनले बन्देज लगाउन सक्ने गरी प्रतिवेदन लेख्ने कि राजनीतिक हिसाब किताब आधारमा छुटकारा दिने भन्ने विषय सूर्य थापाको समितिको अधिकार क्षेत्रभित्र परेको छ। यसको मतलब रविको निर्णय घुमिफिरी रुम्जाटार भने जस्तै प्रधानमन्त्री ओलीकै कोर्टमा रहेको छ। समिति छानबिन आयोगले रविलाई राजनीतिक रूपमा सौदाबाजी गरेर उम्काउन सक्ने आशंका पनि छ। किनकि अहिलेको गठन भएको समिति राजनीतिक तहबाट गठित भएको समिति हो। जीबी राईको थाप्लोमा दोषको भारी बिसाइदिएर आयोगले रविलाई सुनपानी छर्किन पनि सक्छ। अर्थात् रवि निर्दोष भए पनि केही तथ्यहरूको आधारमा डाम्न सक्ने आधार पनि रहेको छ। अहिलेसम्मको घटनाको क्रम हेर्दा हाकिमहरूले लगाएको काम गर्ने कर्मचारी रोशनी गुरुङले रवि लामिछानेसँगको कारोबारमा जोडिँदा जेलमा छिन्। उनले जेलबाट आएर समितिमा दिएको बयानमा रविको कारण आफ्नो जिन्दगी बर्बाद भएको भन्दै डाको छोडेर धुरु धुरु रोएको विषय बाहिर आइसकेको छ। यो घटनाले पनि तल्लो तहका कर्मचारी थुनेर माथिल्लो तहकालाई बयान बोलाएर मात्रै चक्क्याउँछन् भन्ने शङ्कामा बल पुर्याउँछ। यदि त्यस्तो भएमा प्रथम बचतकर्तामाथि परापुर अन्याय हुनेछ। काङ्ग्रेसले अडानले आयोग गठन भएर बयानसम्मको यो भागीदार भएका रविलाई तत्काल पक्राउ गरेर जेल हाल्नुपर्ने माग उठिरहेको छ। शुक्रबार बसेको केन्द्रीय समितिको बैठकमा बोल्दै एकजना काङ्ग्रेसका केन्द्रीय सदस्य जीवजङ बस्नेतले रवि लामिछानेलाई तत्काल पक्राउ गर्नुपर्ने माग गरेका छन्। बस्नेतले रविको दोहोरो पासपोर्ट र नागरिकता भएको लामिछानेलाई सहकारी समेत भूमिकामा देखिएपछि पक्राउ गरेर जेल हाल्न किन ढिलाइ भएको भन्दै नेतृत्वमाथि प्रश्न गरेका छन्। रासोपाका निलम्बित महामन्त्री मुकुल ढकालले रविको बयान शुक्रबार हुँदैछ भन्ने थाहा पाएर सार्वजनिक रूपमा रविलाई ठग, भ्रष्टाचारी र अपराधी प्रमाणित गर्न सक्ने आफूसँग प्रमाण रहेको दावी समेत गरेका छन्। सँगै हुँदा राम्रोसँग नजिकबाट चिनेको र राम्रोसँग बुझेका मुकुलले महामन्त्री खोसिँदाको पीडा पोखेका हुन् वा प्रमाण भएर बोलेका हुन्, त्यसबारे स्पष्ट भने रहेको छैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सहरी विकास मन्त्री प्रकाशमान सिंहसँग भेट गरी धरहरा सञ्चालनको जिम्मा दिन माग गरेका छन्। बुधबार दिउँसो मन्त्रालयमा सिंहसँगको भेटेका बालेनले महानगरले नै धरहरा सञ्चालन गर्ने भन्दै ठेकदारलाई त्यो काम नदिन अनुरोध गरेका हुन्। सङ्घीय सरकारले धरहराको पार्किङ र सञ्चालनका लागि ठेक्का निज कम्पनीलाई दिनुको साटो महानगरलाई दिनुपर्छ, बरु ठेक्काबाट आउने रकम बराबर महानगरले नै तिर्ने मेयर साहबले सुनाउनुभयो। मेयर बालेनका प्रमुख स्वकीय सचिव भूपेन्द्र शाहले भने, सङ्घीय सरकारले ठेकदारलाई सञ्चालन र पार्किङका लागि दिँदा उठ्ने रकम महानगरपालिकाले तिर्दा सरकारले प्रस्ताव गरेको मूल्यभन्दा सस्तो र व्यवस्थित ढङ्गले चलाउन सक्ने तर्क मेयर बालेनको रहेको छ। 2075 सालमा नै महानगरपालिकालाई मन्त्री परिषदले 50 वर्षलाई धरहरा चलाउन दिएको बारे पनि छलफल भयो, शाहले बताउनुभयो। धरहरा सञ्चालनको लागि धरहरा सञ्चालनको कार्यविधि मन्त्रालयले बनाओस्, महानगर त्यही कार्यविधि अनुसार धरहरा सञ्चालन गर्न तयार रहेको कुरा मेयर बालेनले बताएको मन्त्रालयका सचिव मणिराम गोलेले बताएका छन्। सचिव मणिराम गोलालले धरहराको विषयमा महानगरसँग छलफल भए यसको सञ्चालनको मोडालिटी नटुङ्गेको बताए। मन्त्रालय आफैले ठेक्का लगाउने र सञ्चालन गर्ने गर्दैन, यसको सञ्चालनको एउटा कार्यविधिको मस्यौदा बनेको हुन्छ, गोलेले बताएका छन्। उनका अनुसार उक्त मस्यौदामा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तै एउटा युनिट राखेर मुख्य मुख्य संरचनाहरू सञ्चालन गर्न सक्ने प्रबन्ध रहेको छ। गोलालका अनुसार सङ्घीय सहरी विकास मन्त्रालय अन्तर्गत एउटा छुट्टै निकाय निर्माण गरी त्यसै मार्फत धरहरा लगायत यस्तै अन्य संरचना सञ्चालन गर्ने मोडालिटी बनाइएको छ। त्यो इकाइले धरहरा मात्रै होइन, दमक बिजनेस कम्प्लेक्स, बुटोल सभा हल, गोदावरी सनराइज हल, बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्ता संरचनाहरू सञ्चालन गर्ने प्रस्ताव कार्यविधिमा रहेको छ। त्यो निकायले प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रलाई ती संरचना सञ्चालन व्यवस्थापनको जिम्मा दिने सचिव गेलालले बताएका छन्। टिकट बुकिङ अनलाइनबाट क्युआर मार्फत भुक्तानी गरिने भएको छ। गोलालका अनुसार सरकारको 100 दिनको कार्य प्रगतिमा धरहरा सञ्चालन गर्ने उद्देश्य रहेकाले कुनै संस्थालाई हस्तान्तरण नहुँदासम्म केन्द्रीय आयोजना कार्यान्वयन इकाइले नै धरहरा खुल्ला गरेर सञ्चालन गर्ने योजना रहेको छ। अनलाइन बुकिङ गरेर क्युआर कोड मार्फत मात्रै भुक्तानी हुने र सो रकम सिधै राजस्व खातामा जम्मा गरी सञ्चालन खर्च पनि त्यही पैसाबाट दिन सकिन्छ कि भनेर अध्ययन गरेर 5 जनाको समिति बनाएका छौँ। उनले समितिले निचोड दिएपछि मात्रै निर्णय हुने बताएका छन्। मन्त्री सिंहसँग बालेनले बागमती नदी किनारका सुकुम्बासी बस्ती समस्या 6 महिनाभित्र समाधान गर्नुपर्ने बताएका छन्। त्यसका लागि महानगरले सहकार्य गर्ने उनको भनाइरहेको छ। 6 महिनासम्म सुकुम्बासी बस्तीका मानिसहरूलाई होटल, लज, धर्मशाला कहाँ राख्ने हामी राख्छौँ। 6 महिनापछि व्यवस्थापनका लागि मन्त्रालयले तयार गरोस् भन्नुभयो। मन्त्रालयका एक कर्मचारीले भने सर्वोच्चको आदेश आइसकेकाले मन्त्रालय पनि नदी किनारका सुकुम्बासी बस्ती समस्या समाधान गर्नेतर्फ चासोको साथ हेरिरहेको सचिव गोलेले बताएका छन्। उनले भने व्यवस्थापन गर्नै पर्छ, तर कसरी व्यवस्थापन गर्ने भन्ने विषय टुङ्गिसकेको छैन। मन्त्रालयका एक कर्मचारीका अनुसार फोहोर वर्गीकरण, व्यवस्थापन र सहरी संरचनाको विषयमा बालेन र मन्त्री सिंहको छलफल भएको थियो। सहरी विकास मन्त्रालय अन्तर्गत केन्द्रीय कार्यालय योजना कार्यान्वयन इकाइ मातहतमा निर्माणको अन्तिम चरण पुगेको धरहराको बेसमेन्ट पार्किङ भने काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गरिरहेको छ। यो रोड क्षेत्रलाई नो पार्किङ जोन घोषणा गरेर 2080 माघ 9 गतेदेखि महानगरपालिकाले धरहरामा निशुल्क पार्किङ दिइरहेको छ। अहिले 3 तला बेसमेन्ट मध्ये पहिलो तलामा 2 पाङ्ग्रे सवारी साधन पार्किङ भइरहेको छ। दिनको 700 देखि 1200 सम्म पार्किङ हुन्छ, महानगरका नगर प्रमुख राजु पाण्डेले बताएका छन्। इकाइ प्रमुख कोषनाथ अधिकारीका अनुसार धरहराको काम 97% पुरा भइसकेको छ। अब वायरिङ र फिनिसिङको काम केही बाँकी रहेको बताएका छन्। अधिकांश ठुला काम भइसकेका छन्। इकाइ प्रमुख कोषनाथ अधिकारीका अनुसार धरहराको काम 97% पुरा भइसकेको छ। अब वायरिङ र फिनिसिङको काम बाँकी रहेको र अधिकांश ठुला काम भइसकेको अधिकारीले बताएका छन्। बाहिरबाट हेर्दा पुरानो डिजाइनको 11 तले जस्तो देखिने धरहरा अहिले भित्ति संरचना 22 तलेको बनेको छ। उसको उचाइ जमिनबाट 83.58 मिटर रहेको छ भने 1990 सालको भूकम्प अघि धरहरा 11 तले अग्लो रहेको थियो। त्यसबेला 2 तला भत्काएर 9 तलामा सीमित बनेको थियो। अब यसमा 2वटा लिफ्ट जडान गरी धरहरा चढ्न सकिने सुविधा मिलाइँदैछ। भूकम्पले भत्काएको पुरानो धरहरा संरचना भाग विशेष भने खुला रूपमा अवलोकन गर्न सकिने गरी सुरक्षित राखिएको छ। धरहरा टावर मुनि 3 तले भूमिगत पार्किङ बनाइएको छ। प्रशासनिक र सङ्ग्रहालय समेत यहाँ यस धरहराको वरिपरि बन्दै आएको छ।